वातावरण मन्त्री श्रीमान लक्ष्मण तिवारीज्यू यहाँ उपस्थित भइसक्नु भएको छ र सम्पूर्ण अतिथिजनहरू, विशिष्ट अतिथिज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छ र अब हामीले केही समयमै झापाली ग्रुप अफ कम्पनी प्रालीको समुद्घाटन कार्यक्रम सञ्चालन गर्ने नै छौँ। हामीमाझ प्रमुख अतिथि माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीज्यू हामीमाझ उपस्थित हुनु भइसक्नु भएको छ। तालीले स्वागत गरिनेछौँ र नेपाली कङ्ग्रेस महासमिति सदस्य तथा प्रदेश सभाका प्रत्याशी श्री अनिल कृष्ण प्रसाईज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथि श्री अनिल कृष्ण प्रसाईज्यूलाई र प्रमुख अतिथिज्यूहरूलाई ब्याज वितरण गर्नको लागि रेडी हुन म यहाँ आजको यो प्रोग्राम डिरेक्टरज्यूलाई म आग्रह गर्दैछु। र गोवर्धन 6 का वार्ड अध्यक्ष श्रीमान खड्ग प्रसाद पराजुलीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तर जो हामीले विभिन्न ठाउँमा प्रशासनिक झन्झटहरू उभो गर्दै थियौँ त्यति बेला। र अब म यहाँहरूको समय धेरै नलिकन यहाँहरूको फेरि यो सारगर्भित उपस्थितिलाई, यो भव्य उपस्थितिलाई आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई यस आजको शुभ समुद्घाटन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यस झापाली ग्रुप एन्ड कम्पनी जुन हाम्रो क्षेत्रमा पहिलो कम्पनी हो। तपाईँ हामीलाई लाग्ला साबुन फ्याक्ट्री विराटनगरमा मात्रै हेर्न पाइन्थ्यो, आज तपाईँ हाम्रो आँगनामा, तपाईँ हाम्रो घरमा स्थापना भएको छ। भाइहरूको समस्या वार्डमा जाँदै गर्दा गुनासो पोख्नुहुन्थ्यो। अब हामीले सकेसम्मको सहयोग उहाँहरूलाई पनि गरे हो। अब हाम्रो माताभन्दा माथि गएका कुरामा झन्झटिलो भयो, गुनासो भाइहरूले पोख्नुभयो, स्वाभाविक हो। अब यस्तै गर्दै जाँदा आज तिनजना भाइहरूले जुन कम्मर कस्नु भएको छ, अरू अरू क्षेत्रमा पनि हामीले हाम्रै क्षेत्रमा अरू केही गर्नतिर लागौँ होइन। अहिले त अब धेरै कुराको उद्योगहरू छ, पशुपालनकै उद्योग छ, खेतीकै पनि उद्योग छ। हामी अब धान खेती गर्नेलाई चाहिँ हामी किसान मात्रै भन्छौँ, तर उद्योगिक तरिकाले गर्नलाई त्यसको पनि एउटा नियम र सिस्टम छ। त्यो विषयमा नगइकन म आज यस कम्पनीको जुन उद्घाटन कार्यक्रम हो, यस कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूलाई भोलिको दिनमा पनि म पदमा रहन्जेल या भोलि पद छोडेर जाँदा पनि यहाँहरूलाई मेरो ठाउँबाट दिने सहयोग दिनेछु भन्दै आफ्नो मन्तव्य अन्त गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
अब रिबन काट्ने कार्यक्रम हुँदै रहेको हुँदा प्रमुख अतिथि र विशिष्ट अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिलाई ज्यूलाई आजको अध्यक्ष ज्यूले लिएर गएर रिबन काटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उद्घाटन गरिदिनु हुन म समग्र महानुभावहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिजनहरूलाई पनि हाम्रो फाउन्डर कमल श्रेष्ठज्यू र फाइनेन्सियल डिरेक्टर देवराज बुढाथोकीज्यूलाई पनि रिबन काट्ने कार्यक्रममा गएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साबुन लामो लामो भएर निक्लिन्छ। अनि त्यस पछाडि भनेको यसले स्ट्याम्पिङ गर्छ।
यो अहिले चाहिँ हेर्न पाइँदैन।
अहिले त अब निकै प्रोसेस गर्नुपर्छ, अपरेटिङ सिस्टम जानुपर्छ। यसले चाहिँ हाम्रो साबुनको नाम गुन्जन राखेका छौँ। यसले चाहिँ ब्रान्ड प्रिन्टिङ गर्ने काम गर्छ, यहाँबाट निक्लिन्छ होइन। अनि यसपछि यसले ब्रान्ड प्रिन्टिङ हजुर, यहाँ साइजमा आउँछ।
यहाँ चाहिँ साइजमै आउँछ यो?
लुगा धुने पनि नुहाउने पनि यसमै हो। केमिकल चेन्ज गर्नुपर्छ नुहाउनेमा चाहिँ होइन। भाँडा माझ्ने पनि यसैले हो बनाउने। यहाँनिर डाई चेन्ज गर्नुपर्छ सानो ठुलो बनाउनको लागि। अनि यसले हाम्रो गुन्जनलाई प्रिन्ट गरेर यहाँबाट लामो लामो साइजमा निक्लेर काट्छ, यता कटिङ टेबलमा लगेर यो हामीले एउटा राखेको छौँ। यहाँनिर गइहाल्छ।
तीनजना भाइले साहस गरेर यो साबुन उद्योग उद्घाटन गर्नुभयो, उद्घाटन अथवा सञ्चालन गर्न लाग्नु भएको छ। यो हामीलाई खुसी हो। हामीले आफ्नै गाउँठाउँमा उत्कृष्ट क्वालिटीको साबुन प्राप्त गरेर हाम्रा लुगा धुने सहज उपाय गर्न सकेको खण्डमा र सर्वसुलभ मूल्यमा प्राप्त गरेको खण्डमा हामीलाई धेरै ठुलो राहत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। अब विकासको कुरा क्रमिक रूपमा हुन्छ। विकास एकैचोटि हुने कुरा होइन। विकासलाई एकैचोटि गर्छु भन्ने साहस गर्न पनि सकिँदैन। विकासलाई क्रमिक रूपमा अगाडि बढाउनुपर्छ। विकास यस्तो चिज हो जसले हाम्रो सामाजिक उसमा धेरै धेरै ठुलो रूपान्तरण गर्छ। विकासको कुरा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। Jhapali group and of company Gauradaha 6 Jamuna Jhapa द्वारा कुञ्जन लुगा धुने साबुन उत्पादन गर्ने सन्दर्भमा कम्पनी स्थापित गरी आज यस कम्पनीको समुद्घाटन कार्यक्रमको आयोजना भएको छ। यस समुद्घाटन कार्यक्रमलाई अध्यक्षता गर्नुहुने यस कम्पनीका अध्यक्षज्यू, ड्यासमा आसीन आजका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस महासमितिका सदस्य अनिल कृष्ण प्रसाईज्यू, त्यस्तै गरी गौरादह नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष खड्गप्रसाद पराजुलीज्यू, त्यस्तै गरी गौरादह वार्ड नम्बर 5 का वाडा अध्यक्ष, उहाँ मेरो नाताले मामा पनि पर्नुहुन्छ, छत्रपति सुवेदीज्यू, त्यस्तै गरी ड्यासमा आसीन विभिन्न राजनैतिक पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, र यस समुद्घाटन कार्यक्रममा उपस्थिति दिनुहुने तपाईँ गौरादह 6 दामुना वासी सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज युवा साथीहरूले कोरोनाले उद्योग धन्दाहरू सकसमा परिरहेको बेला उद्योग व्यापारीहरू यो कोरोनालाई कसरी परास्त गर्ने भनेर छटपटाइरहेको बेला आज गौरादह 6 निवासी 3 युवाहरूले यही कोरोनाकै बेला हामीले केही गर्नुपर्छ, समस्यामा जुधेरै विकल्पहरू निकाल्नुपर्छ, अब हामीले यही ठाउँमा रोजगारी सिर्जना गर्नुपर्छ, आर्थिक रूपमा कुनै न कुनै व्यवसाय स्थापना गरेर यो क्षेत्रको आर्थिक समृद्धिको रूपमा काम कारबाहीहरू अगाडि बढाउनुपर्छ भनेर कोरोनाको सकसको बेला जे विचार उहाँहरूले राखेर एक वर्ष अगाडि त्यो विचार मन्थन गर्नुभयो, आज उद्योगको रूपमा स्थापित गरेर तपाईहरुका घर दलानमा प्रत्येक घर घरमा आज गुन्जन भन्ने साबुन तपाईहरुले प्रयोग गर्ने जे अवसर प्राप्त गर्नुभएको छ, यो कठिन परिस्थितिको बेला यो विचार आउने चिज त्यति सितिमिति थिएन। त्यो विचार जो ल्याउनको लागि युवा साथीहरू जुटेर आज जे किसिमको सफलता प्राप्त गर्नुभएको छ, म ती सफल व्यवसायी, यस अर्थमा म सफल व्यवसायी भन्छु, अत्यन्त प्रतिकूल अवस्थामा पनि उद्योग स्थापना गर्न सक्ने ती सफल व्यवसायहरूलाई म प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई र यहाँको यो उद्योगको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँको यो उद्योगले आगामी दिनहरूमा 3 करोड नेपाली जनताको हात हातमा यो गुन्जन साबुनले तपाईको हात धुने, लुगा धुने जस्ता कामहरू गर्नको लागि सफलता प्राप्त होस्। यहाँहरूले यो नेपालको बजारमा एउटा प्रतिस्पर्धी ढङ्गबाट आफ्ना गतिविधिहरू अगाडि बढाउन सफल हुनुहोस्, त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आफ्नै गाउँमा उद्योग धन्दा खोल्ने कुरा वास्तवमा उहाँहरूलाई हामी सबै तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूले सल्युट गर्नुपर्छ, उहाँहरूको विचारलाई सम्मान गर्नुपर्छ। यो अत्यन्त जोखिम अवस्थामा पनि उहाँहरूले हामी प्रतिस्पर्धा गर्न सक्छौँ भनेर दृढ इच्छाका साथ उहाँहरूले जे सङ्कल्प गरेर लाग्नु भएको छ, यो सङ्कल्प, उहाँहरूको विचार, यो अडान र उहाँहरूले जो बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने दृढ विश्वासका साथ अगाडि बढ्नु भएको छ, यसलाई हामीले सलाम गर्नुपर्छ र फेरि पनि उहाँहरूलाई हामीले सफलताको लागि हामीले भूमिका हामीले स्थानीय तवरबाट गर्नुपर्ने सरसहयोगहरू गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। मलाई यहाँहरूले आमन्त्रण गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथि र यो गुन्जन लुगा धुने साबुनको जो आज फ्याक्ट्रीको तपाईँको यो ओपन गर्ने जे अवसर प्राप्त गरिदिनु भएको छ, त्यसमा म फेरि पनि आयोजक आजको यो फ्याक्ट्रीका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
व्यक्त गर्ने नै छौँ। उहाँ जस्तो गरिमामय पदमा बसेर बिजी सेड्युल भए पनि उहाँले हामीले गरेको निमन्त्रणा स्वीकार गरेर हाम्रो यस गौरादह 6मा आएर हामीलाई साथ दिनुभएकोमा उहाँ लगायत उहाँका सबैभन्दा गर्व गर्ने कुरा कहिले पनि लड्नु होइन, बरु जति पटक लडे पनि उठ्नु गर्वको कुरा हो भन्दै माननीय मन्त्रीज्यू यहाँबाट बिदा हुँदै गर्दा हामीले जोरदार तालीका साथ उहाँलाई हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्दै हामी उहाँलाई बिदा दिनेछौँ।
एउटा नम्बरमा वाट्सएप गरिदिनु न। 9852 98520 60815। प्रकाश श्रेष्ठ हुनुहुन्छ, 985260।
र
त्यसमा वाट्सएप गरिदिनु है।
राजु श्रेष्ठ जहाँ भए पनि, राजु श्रेष्ठ जहाँ भए पनि तपाईँ यहाँ मञ्चमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजु श्रेष्ठ।
गएको थियो र हामीलाई सबैभन्दा ठुलो समस्याबाट पार लगाइदिनु हुने आदरणीय चन्द्रमाया दाहालज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु।
गोमादेवी परसाई उहाँलाई पनि ज्येष्ठ नागरिकको स्थानमा राखेर हामीले सम्मान गर्न गइरहेको छौँ।
र म त्यसै गरी पण्डित उमानाथ अधिकारीज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी सबैले एकपल्ट सबैजनाले ताली बजाएर उहाँहरूको सम्मान उच्च राख्दै हामी एकचोटि गडगडाएर ताली बजाउनेछौँ सबजनाले।
र यस पछाडिको कार्यक्रम रहेको छ हाम्रो आर्सन नेपाललाई म स्टेज अगाडि आकाश नेपाल मेरो सम्पर्कमा आउनुहोला, तपाईँ जहाँ भए पनि।